कसैले तिमीलाई चोट पुर्यायो भने पहिलो कुरा त्यो दुखाइ साँचो हो, यसलाई अस्वीकार गर्नु पर्दैन। दुःख लाग्नु गलत होइन। मन दुख्नु मान्छेको सामान्य अनुभूति हो। आफूलाई तुरुन्तै दोष नदेऊ। सबै कुरा तिमीले नै बिगारेको हुन्छ भन्ने सोच सधैँ सही हुँदैन। कहिलेकाहीँ मानिसले आफ्नो व्यवहार, रिस वा नबुझेका कारण अरूलाई चोट दिन्छ। त्यसको जिम्मेवारी तिमीले मात्र बोकिरहनु पर्दैन। यदि कतै तिम्रो गल्ती छ भने त्यो स्वीकार गर। यसले तिमीलाई कमजोर बनाउँदैन। तर अरूको गलत व्यवहार सहेर बस्नु समझदारी होइन। थोरै दूरी लिनु गलत होइन। मन थाकेको बेला शान्ति र समय आवश्यक हुन्छ। सबै कुरा तुरुन्तै मिलाउनुपर्छ भन्ने दबाब लिनु पर्दैन। मनको कुरा भरोसायोग्य साथीसँग साटे हुन्छ। एक्लै सहिरहँदा मन झन भारी हुन्छ। बोल्दा समाधान नआए पनि मन हलुका त हुन्छ। याद राख, यो दुःख सधैँ रहँदैन। समयसँगै सोच स्पष्ट हुन्छ र मन बलियो बन्छ। आफूलाई माया गर, हतारमा निर्णय नगर र विश्वास राख, आजको चोटले तिमीलाई भोलि अझ बुझ्ने र बलियो बनाउँदैछ।